सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजना गरिएको समकालीन नेपाली निबन्धमा पूर्वीय दर्शन कृतिको परिचर्चा कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म कार्यक्रम सञ्चालिका तारा केसीको तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। आजको यस गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्ष छवि रमन सिलवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्राडा लक्ष्मण गौतम सरलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आज यस कृतिको बारेमा बोल्दै हुनुहुन्छ वक्ता अतिथिज्यूहरू हाम्रो सामु हुनुहुन्छ। प्रमोद प्रधान सरलाई म मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ज्ञानु अधिकारी म्यामलाई पनि मञ्चमा म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आजको यस कार्यक्रममा हामीले श्री ओम श्रेष्ठ रोधन सरलाई पाएका छौँ। उहाँलाई पनि म मञ्चमा उपस्थित भइदिएर आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी आजका यस कृतिका लेखक हुनुहुन्छ सुधा शर्माज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आज यस कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि यी खबर नेटका प्रबन्धक निर्देशक बसन्तराज नकर्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बुधबार सुनकोशी वाङ्मय प्रतिष्ठानको आयोजनामा काठमाडौँमा आयोजित उक्त कार्यक्रम प्रा. डाक्टर लक्ष्मीप्रसाद गौतमको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो।
धन्यवाद ताराजी। यस गुणात्मक कार्यक्रमका सभाध्यक्ष छविरमण सिलवालज्यू, आजको यस कार्यक्रमका प्रमुख वक्ता प्रमोद प्रधानज्यू, ज्ञानु अधिकारीज्यू र विशिष्ट अतिथि श्री ओम श्रेष्ठज्यू, कृतिकार सुधा शर्मा र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, आज निकै राम्रो यसलाई विश्वविद्यालयको भाषामा भन्दा एउटा कृतिमाथि प्राज्ञिक बहस भएको छ। अघि श्रीजीले पनि भनिसक्नुभयो, त्यही कुरालाई म समर्थन गर्छु। प्रमोद प्रधानज्यू भनेको साँच्चै भन्ने हो भने नेपाली निबन्धको इन्साइक्लोपिडिया हो, राँटी भन्नुपर्छ। र कृतिमाथि बोल्ने अर्को वक्ता ज्ञानु अधिकारी जो स्वयं निबन्धकार र सूक्ष्म समीक्षक, उहाँहरूले बोलिसकेपछि मलाई लाग्छ बोल्न केही पनि बाँकी रहँदैन, त्यति सूक्ष्म तरिकाले उहाँहरूले बोल्नुहुन्छ। अब म कृतितिर जान्न, अलिकति सन्दर्भ अलिक फरक कुरातिर जान्छु। यो पहिलो समालोचना कृति समालोचनाको सन्दर्भमा अलिक दरै गर्ने मान्छेहरू पछि राम्रै हुँदो रहेछन् कि भन्ने एक दुईटा केही उदाहरण छन्। अब पहिला म आज ज्ञानु अधिकारी पनि अब मेरै चेली हुनुहुन्छ, उहाँको पहिलो समालोचना समलैङ्गिकतामा थियो। त्यतिखेर नेपाली साहित्यमा समलैङ्गिकताको चर्चा पनि कता कति मात्रै हुन्थ्यो। 64 सालको कुरा हो, पहिलो समालोचना जसले गर्दा अहिले उहाँ स्थापित हुनुभएको छ। यो लक्षण सुधामा पनि देखियो, किनभने पहिलो समालोचना यति गहन रूपमा आएको छ। अनि दुवै मेरा शोधार्थी भएको हुनाले एउटा अचम्मको संयोग के परेको छ भने पनि मलाई थाहा भएको, ज्ञानमानन्दले थेसिस लेख्दै गर्दा 66, 65, 66 सालमा काठमाडौँ आएर कति धाएर समालोचकलाई हात जोडेर मलाई किताब दिनुहोस् भन्दाखेरि उहाँले भयङ्कर ठुलो अपमान भोग्नु परेको छ। पाउनु भएन समालोचना, दिनु भएन लेख्नका लागि। सुधाको पनि त्यो स्थिति अघि उहाँले व्यक्त गर्नुभयो। वास्तवमा के हो, हामी लेखकहरू किन यस्ता हुन्छौँ होला है, यो चाहिँ बडा अचम्म लाग्छ। र घाटा त कसलाई भयो भन्दा नदिनेलाई नै भयो नि त। जस्तै ज्ञान म्याडमको त्यो किताब यद्यपि एमएको थेसिसको परिमार्जित रूप हो, उहाँले एमफिल नगर्दै एमफिलको कोर्समा थियो जमानामा, उहिले जमानामा। भनिसकेपछि के हुँदो रहेछ कहिलेकाहीँ भन्दा समालोचना लेख्नेहरूलाई हामी लेखकहरूले कतिपय सन्दर्भमा अलिकति अन्डरस्टिमेट पनि गर्दा रहेछौँ। सबै त्यस्ता हुँदैन, कोही अत्यन्तै उत्प्रेरक हुनुहुन्छ। अघि सुधाजीले भन्नुभयो नि, ल श्रीओम सरसँग जानु धेरै निबन्ध पाउनुहुन्छ भनेपछि श्रीओम सरलाई, श्रीओमजीलाई गएर भेट्नुभयो, उहाँले आफ्ना अरूका सङ्ग्राम दिनुभयो होइन, विनयजीले त्यस्तै गर्नुभयो, अरू धेरै त्यस्तै गर्नुभयो। यो मान्छेको प्रवृत्ति हुँदो रहेछ है। जे होस्, अत्यन्त राम्रो समालोचक हुने लक्षण यस कृतिले देखाएको छ। र नेपाली निबन्धमा मात्रै केन्द्रित भएर एकविषयक वा बहुविषयक समष्टि प्रवृत्तिलाई आधार बनाएको, सायद अघि प्रभुजीले भन्नुभयो, अब समालोचनाकै इतिहास लेख्ने स्वयं ज्ञानु अधिकारी हुनुहुन्छ। मलाई लाग्छ 10वटा पुस्तक पनि छैनन् होला, छन् त नेपाली निबन्धमा केन्द्रित भएका छैनन्, इतिहासलाई छोडेर नेपाली निबन्धमै केन्द्रित भएका 10वटा किताब छैनन्, जबकि कविताका सयौं किताबहरू छन्, आख्यानका पनि सयौं किताबहरू छन्। भनिसकेपछि त्यो किन हुन्छ त भन्दा कवितामा भाव प्रधान हुन्छ, निबन्ध विचार प्रधान हुन्छ। अब विचारमा खेल्न त गाह्रो हुन्छ नि, सबैभन्दा जटिल काम हो विचारमा खेल्नु। अब विचार प्रधान रचनामाथि फेरि दर्शन स्वयं विचार प्रधान हो। त्यो विचार प्रधान सिर्जनामाथि विचार प्रधान सिद्धान्तलाई लगाएर, सबै सिद्धान्त विचार प्रधान हुँदैन, लगाएर अध्ययन गर्नु जटिल काम हो। मैले अलिकति यो सन्दर्भ जोडेँ। उहाँ मेरो एमफिलको शोधार्थी, उहाँका सहपाठी शारदाजी मनमायाजी पनि हुनुहुन्छ, उहाँ पनि मेरै शोधार्थी हुनुहुन्छ। म के गर्थेँ भने कक्षामा सामूहिक रूपमा ठ्याक्कै एउटा कुरा छोडिदिने, छोडिदिइसकेपछि त्यसले छोयो भने ती शोधार्थी मेरो नजिक आउनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, के गरौँ कसो गरौँ भनेर। अनि दर्शन जब पढाइरहेको हुन्थेँ उहाँहरू निकै ढोक हुनुहुन्थ्यो मसँग। अब शोधार्थीको त घरको पृष्ठभूमि त्यस्तै, उहाँको पिताजी यहाँलाई थाहा छैन होला कतिपय, ईशादी सात उपनिषद भन्ने उहाँको पिताको त ग्रन्थ नै छ, पूर्वीय दर्शनको घरमै वातावरण भएकी मान्छे उहाँ, जसले गर्दा
नेपाल सरकारको
नेपाल सरकारको मुख्य सचिव, पूर्व मुख्य सचिव भनौँ न, निवृत्त मुख्य सचिव, त्यस्तो व्यक्तित्व। यो धेरै कुराको पृष्ठभूमिहरूले गहनतातिर जान प्रेरित गर्छ। मलाई गौरवको अनुभूति पनि भएको छ। र अनि अर्को कुरा के पनि, कतिपय शोधार्थीहरू म एमफिलमा पढाउँछु, सर सजिलो विषय के हुन्छ, ठ्याक्क पार लगाइहाल्ने, अधिकांशको त्यस्तो हुन्छ, अधिकांशको। अनि सुधाको सुरुमै के त भन्दा म व्यक्तिमा लेख्दिनँ। यो संयोग बडा गजबको भएको छ। एमएदेखि ज्ञान म्याडमको पनि ठ्याक्कै थियो, म व्यक्तिमा लेख्दिनँ, अलिकति चुनौतीपूर्ण काम गर्ने, नारी समालोचनाको इतिहासै लेख्नुभयो। पिएचडीको पनि प्रसङ्गवश मै शोध निर्देशक हुँ, लटरपटर विषय नलिने, चुनौतीपूर्ण विषय लिने, अगाडि बढ्ने। होइन सुधै के गरेर रोज्यायो ज्ञान म्याडमलाई, बडा गजबको संयोग भयो कि दुईटा मेरो चेलीहरू है। अब मलाई अर्को कुरा के लाग्छ भने दर्शनमा अहिले हेर्न जानुभयो भने पिएचडी सम्पन्न भएको जम्मा दुईटा दर्शन छ, दुईटा मात्रै छ अहिलेसम्मको इतिहासमा। ल हेर्नुहोस्, पूर्वीय दर्शनमा आधारित भएर, त्यही पनि काव्यमा, त्यो त सजिलो हुन्छ, त्यसमा पनि लेखनाथ जस्ता काव्यमा त झन् भन्नै परेन, सबै दर्शन।
तर समष्टि प्रवृत्तिगत रूपमा कृतिलाई ठम्ब्याउनु, निरूपण गर्नु अत्यन्तै राम्रो कुरा हो। म यसरी पूर्वीय दर्शनमा निबन्धमा केन्द्रित भएर नेपाली साहित्यको पहिलो कृति हो यो समालोचनाको, होइन? ज्ञानी मण्डललाई थाहा होला, इतिहास लेख्ने मान्छेलाई समालोचनाको इतिहास लेख्ने पूर्वीय दर्शनै केन्द्रित भएको सायद यो निबन्धमाथि मैले भनेको समष्टिमा होइन, निबन्धमाथि चाहिँ त्यो पहिलो हुनु पनि मजै हुन्छ। तर अघि श्रीरामजीले बडा चुनौती देखाउनु भएको छ है, पहिलो कृति नै उत्कृष्ट भइसकेपछि त्यसपछिका कृतिहरू कमजोर हुनु हुँदैन लेखकका। यो लेखकलाई ठुलो चुनौती हो। र अघि सन्दर्भ आयो, मैले भनी पनि हालेँ, समग्र आधुनिक नेपाली निबन्धमा केन्द्रित भएर, पूर्वीय दर्शनमा केन्द्रित भएर सुधाजीले पिएचडी गर्ने मानसिकता पनि बनाउनु भएको छ निबन्धमै, उपन्यासमा, निबन्ध भन्न आयो, उपन्यासमा। निबन्ध त गरिहालेँ, अब किन गर्नु उपन्यासमा भनेर त्यो मानसिकता पनि बनाउनु भएको छ। त्यो अर्को के हो भने उपन्यासमा दर्शन, त्यो पनि अब समकालीन आधुनिक के गर्नुहुन्छ मसँग यसो सल्लाह लिनुभएको थियो, त्यसका लागि पनि शुभकामना। यो प्राज्ञिक यात्रा निकै जटिल हुन्छ र समालोचनामा राम्रो तरिकाले स्थापित हुनुहोस्। अब यस्तो अवसर लेखकका लागि प्रोत्साहन दिने सुनकोशी वाङ्मय प्रतिष्ठानलाई वास्तवमा उहाँले पनि भुल्नु हुँदैन हो, किनभने पहिलो कृतिको लागि सार्वजनिक गर्ने काम भएको छ। आज परिचर्चा किन भनियो भने उहाँको यसको विमोचन उहिल्यै भइसकेको हो, विमोचन उहिल्यै भइसकेको हो सौहार्द प्रकाशनकै ब्यानरमा, प्रकाशककै ब्यानरमा। अनि त्यसले गर्दा आज त्यसको परिचर्चा भयो। परिचर्चाले लेखकलाई फाइदा के हुन्छ भने विमोचनमा कमी कमजोरी औँल्याइँदैन, अनि परिचर्चामा चाहिँ यसका सीमाहरू पनि औँल्याइन्छ, जसले गर्दा लेखकलाई अत्यन्त फाइदा हुन्छ। आलोचनाले कहिले पनि खुम्चिनु हुँदैन, त्यो त भविष्यका लागि अब यी कुराहरू दोहोरिँदैनन् नि त, त्यो अत्यन्तै राम्रो कुरा हो। र सुनकोशी वाङ्मय प्रतिष्ठानले त्यो अवसर दिएको छ। मलाई त पटक पटक प्रमुख अतिथि बनाएर बोलाएको बोलाइ छ सुनकोशी वाङ्मय प्रतिष्ठानले। यसका लागि मित्र छविरमण शिवराजु, सुनकोशी वाङ्मय प्रतिष्ठानका परिवार सबैप्रति आभार व्यक्त गर्दछु र सुधा शर्माको समालोचना यात्रा निरन्तर अघि बढोस् र विश्राम नलियोस् भन्ने पनि म शुभकामना भन्दै।
कार्यक्रममा परिचर्चाकार, साहित्यकार तथा समालोचक प्रमोद प्रधानले समीक्षात्मक टिप्पणी गर्दै नेपाली निबन्ध कृतिमा समालोचना कम लेखिँदै आएको चर्चा गरेका छन्। शर्माको पहिलो कृति भए पनि यसमा गहन विषय समेटिएको प्रधानले बताएका छन्।
गोचरमा जति छ अगोचरमा पनि त्यत्तिकै छ हाम्रा दर्शन। त्यसले गर्दाखेरि अब ईश्वर भक्ति हामीले एक प्रकारले बाहिर पूजा गर्छौँ देखिन्छ, तर पूजा नगर्दैमा ईश्वर भक्ति छैन भन्ने त हुँदैन, त्यो मान्छेको चिन्तनमा त हुन्छ नि। र हामी अहिले विशेष गरी धेरै निबन्धहरूमा चाहिँ के देख्छौँ भने गुनासाहरूका कुराहरू बढी लेख्छौँ, अर्कालाई चाहिँ आलोचना गर्ने प्रवृत्तिहरू हामी कहाँ देखिन्छ। र मलाई लाग्छ त्यति मात्रै निबन्ध होइन, त्योभन्दा चिन्ता होइन, हामीले निबन्धमा चिन्तन गर्नुपर्छ जस्तो लाग्छ। हामीले निबन्धमा गाली होइन, हामीले निबन्धका माध्यमबाट एउटा सुन्दर संसारको निर्माण कसरी गर्ने भन्ने कुरोहरू देखाउनुपर्छ जस्तो लाग्छ। त्यसकारण पनि त्यो पक्ष भनेको के हो भने वास्तवमा दर्शनै हो। पूर्वीय दर्शनमा यस्ता कुराहरू धेरै पाइन्छ। हामी ईश्वर छैन भनेर अथवा चाहिँ ईश्वरलाई गाली गर्ने अथवा ईश्वर पूजन अथवा चाहिँ हामीले दैनिक रूपमा गर्ने अध्यात्म भनौँ अथवा भक्ति भनौँ, त्यसका कतिपय कुराहरू मुखले बाहिर विरोध गरे पनि तपाईँ घरमा गएर खुसुक्क एउटा दियो बाल्ने अथवा चाहिँ एउटा धुप बाल्ने हामी मध्ये कति छौँ होला? मलाई लाग्छ धेरै छौँ। आफूलाई राजनीतिमा वामपन्थी भन्नेहरू धेरै व्यक्तिहरू अहिले फेसबुकमा होइन पूजा गरिरहेको, धुप बालिरहेको आदि इत्यादि हामी प्रष्ट देखिरहेछौँ। भन्नाले उहाँहरूले त्यो ईश्वर छैन अथवा यो वाहियात भन्ने कुराहरू उहाँले मुखले मात्रै भन्नुभएको छ, उहाँको मनले त्यसलाई स्वीकारिसकेको छैन भन्ने कुरो प्रष्ट छ। दुई चारजनाको त जीवनशैली नै परिवर्तन भएको छ। मोहनचन्द्र अधिकारी अहिले कहाँ हुनुहुन्छ?
नेपालको नेल्सन मण्डेला भनेर जसलाई भन्छौँ, व्यक्ति हत्याबाट राजनीति सुरु भएका व्यक्तिहरू आज पूजा पाठ धर्म कर्ममा संलग्न भएको त तपाईँ हाम्रो आँखा अगाडि नै उदाहरण हो। त्यो त देखिने नदेखिनेहरू त हजारौँ छन्। बाहिर एउटा कुरा भन्छन्, भित्र गएर ईश्वरको चिन्ता पनि गर्छन्, चिन्तन पनि गर्छन्। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण विषय पनि हो, हाम्रो जीवनसँग जोडिएको छ पूर्वीय दर्शन। र मलाई लाग्छ अब हाम्रो नेपाली समकालीन नेपाली निबन्धमा यी विषयहरू जसरी आइरहेका छन्, जस्तो यहीँ पनि हुनुहुन्छ श्री ओमजी हुनुहुन्छ, लक्ष्मण गौतमजी हुनुहुन्छ, ज्ञानुजी हुनुहुन्छ यहाँ अगाडि मञ्चमा, उहाँहरूकै निबन्ध मात्रै पनि हेर्दा पनि हामी यस्ता कुराहरू प्रशस्त भेट्छौँ हामी। र त्योदेखि बाहेक अरूका निबन्धहरू पनि छन् यहाँ उपस्थित नहुनुभएका धेरै निबन्धकारहरूमा। अब यो पूर्वीय दर्शनमा भित्र पनि अब अझ सूक्ष्म रूपमा हाम्रो अध्ययन परम्परा समष्टिमा मात्रै होइन, अब सूक्ष्म बिन्दुतिर पनि, सूक्ष्म विषयतिर पनि जानुपर्छ। र त्यसको एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ समकालीन नेपाली निबन्धमा पूर्वीय दर्शन कृति आएको छ। सुधा शर्माजीले पहिलो कृतिमै आफूलाई चाहिँ अत्यन्त अध्ययनशील व्यक्तिको रूपमा स्थापित गर्नुभएको छ। यो आफैमा महत्त्वपूर्ण कुरा हो, किनभने अहिले धेरै विद्यार्थीहरू अथवा चाहिँ शोधकर्ताहरूमा यो धैर्य पनि छैन वास्तवमा। सजिलो मैले उहाँले यो एमफिलको, मैले एमएको कतिपय थेसिसहरू हेर्ने मौका पाएको छु बाह्य परीक्षकको रूपमा, बडा चाहिँ अप्ठ्यारो र लाज लाग्नुपर्ने स्थिति पनि छ। अत्यन्त कमजोर थेसिसहरू चाहिँ हेर्नुपर्ने अवस्था छ। विषयको वर्णनको कुरो छोडिदिउँ होइन, कन्टेन्टका कुरामा जाँदै नजाउँ, किताबको नाम, किताब प्रकाशित भएको मितिसम्म शुद्ध छैन, बेहाल छ वास्तवमा। त्यसकारण हामीले अब नेपाली साहित्यलाई अगाडि बढाउने हो भने मलाई लाग्छ लेखेर सिर्जनकर्मीहरू मात्रै भएर पनि हुँदैन कि। स्रष्टाहरूले त भन्नुहुन्छ सिर्जना सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तर सिर्जना सँगसँगै त्यसको शोध परम्परा, त्यसको अध्ययन परम्परा, त्यसको इतिहास पनि लेखन हुनुपर्छ। नत्र भने हामी कहाँ उभिएका छौँ भन्ने कुरो कसरी थाहा हुन्छ हामीले? हामी एकजनाले एउटा कविता लेखौँला, एउटा निबन्ध लेखौँला, तर त्यो निबन्ध समकालीन नेपाली निबन्ध अथवा अहिलेको परिप्रेक्ष्यमा त्यो कति वेट छ, त्यसको विषयको हिसाबले, भाषाका हिसाबले, शैलीका हिसाबले त्यो कति वेटी छ, त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरो कसरी थाहा हुन्छ? त्यो इतिहास अध्ययनको बाटो कसको बाटो के रहेछ, कसले कुन विषयलाई प्राथमिकता दिएर लेखेर रहेछ भन्ने कुराहरू थाहा हुन्छ। त्यसकारण नेपाली निबन्धमा विषयगत रूपमा विभिन्न कुराहरू जुन आइरहेका छन् त्यसलाई अध्ययन गर्ने एउटा बाटो सुरु भएको छ र केही कृतिहरू प्रकाशित भएका छन्। त्यसै क्रममा समकालीन नेपाली निबन्धमा पूर्वीय दर्शन आएको छ। अब यो कृति तयार गर्न उहाँलाई हाम्रो प्राध्यापक डाक्टर लक्ष्मीप्रसाद गौतमजीको पनि ठुलो हौसला, प्रेरणा र चाहिँ गाइडेन्स, मार्गनिर्देशन छ भन्ने कुरो पुस्तकमै छ। त्यसकारण म सुधा शर्माजीलाई त हार्दिक बधाई ज्ञापन गर्छु नै, त्यो सँगसँगै यस्तो गहन विषयमा लेख्न उत्प्रेरित पनि गर्नुपर्ने अवस्था छ अहिले, किनभने सजिलो विषयमा त जसले पनि लेख्छ नि, तर त्रिभुवन विश्वविद्यालयबाट एमए गर्ने, पिएचडी गर्ने, विद्यावारिधि गर्नेहरू त कमसेकम कुनै गहन विषयमा गहन रूपमा कृति ल्याइदिनु भयो भने लाग्छ त्यो नेपाली साहित्यको लागि सबैभन्दा महत्त्वपूर्ण। तर भने त्यो खुद्रे किताब खालि चाहिँ प्रमोसनका लागि, बढुवाका लागि हतार हतार लेखेर बुझाइदिने पुस्तकको त कुनै अर्थ हुँदैन। हामीले अहिले नेपाली समालोचनाका इतिहास अब ज्ञानुजीले नै लेख्नु भएको छ जगदम्बामा, त्यो पहिलेका समालोचकहरूले लेखेको इतिहास र अथवा समालोचना र अहिले पछिल्लो चरणमा हाम्रो पुस्ता, हामीभन्दा पछिल्लो पुस्ताले लेख्दै गरेको किताबको चाहिँ क्वालिटी प्रिन्टिङ क्वालिटी मात्रै होइन, त्यहाँ भएको विषयवस्तु कन्टेन्टका हिसाबले पनि कति दह्रो छ कि छैन भनेर हामीले हेऱ्यौँ भने त्यसै थाहा, केही भन्नै पर्दैन, अब आफै स्पष्ट हुन्छ है। त्यसकारण त्यो एउटा जुन अध्ययन परम्परा विशिष्ट समालोचकहरू छ त्यो परम्परालाई धान्ने खालको चाहिँ उत्पादन हुनु पर्यो त्रिभुवन विश्वविद्यालय अथवा अरू विश्वविद्यालयबाट, र त्यसले नेपाली साहित्यलाई मार्गदर्शन पनि गर्छ। हामी प्राध्यापकीय समालोचना, प्राध्यापकीय समालोचना भनेर त्यसलाई उपेक्षा गर्नु मिल्दैन पनि, गर्नु पनि हुँदैन, किनभने त्यही धरातलमा टेकेर हामी अहिलेसम्म आइरहेका छौँ। तर के भने विषय दिँदाखेरि विषयको चयनमा, व्यक्ति चयनमा, थेसिस लेख्दाखेरि त्यसमा पनि हामीले गम्भीर ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र अन्तमा फेरि म सुधा शर्माजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। सुधा शर्माजी सँगसँगै प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमजीलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। यो लरतर विषय होइन दर्शन भन्ने कुराहरू, र त्यसले एउटा हामीलाई पनि एउटा मार्गदर्शन गरेको छ। म त सूक्ष्म अध्ययनभन्दा पनि समष्टि अध्ययनतिर अलिक बढी इतिहास लेख्ने भएकोले सबै धेरै गहिरिएर जान पनि सकिँदैन। गहिरिएर जान थाल्यो भने जगदम्बामा 410-12 पेजको चाहिँ इतिहास लेखेको छु मैले, होइन? बडा गाह्रो छ यो, के त्यो सूक्ष्म गर्दा त अझ बढी लामो हुँदो रहेछ, होइन? फेरि पनि बधाई ज्ञापन गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
अर्को परिचर्चाकार समालोचक ज्ञानु अधिकारीले शर्माको कृतिमा आजको समकालीन निबन्धहरूको चर्चा गरिएको छ, ज्ञान र जानकारीका दृष्टिकोणबाट यो पुस्तक महत्त्वपूर्ण छ भनी टिप्पणी गर्नुभएको छ। साथै परिचर्चाकार द्वयले पहिलो कृतिमा केही कमी कमजोरी भए पनि कृति बलियो रूपमा आएको बताएका छन्।
धन्यवाद तारा म्याम। आजको यस समालोचना कृति परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमन। कृतिको परिचर्चा भनिएको छ र हामी दुईजना वक्ता छौँ। कृतिभित्र रहेर मात्रै थोरै केही कुराहरू बोल्नेछौँ। सबैभन्दा पहिला त सुधा म्यामलाई हार्दिक बधाई। उहाँले समालोचना विधामा पहिलो कृति नै समालोचना विधामा लेखेर समालोचकको रूपमा नेपाली साहित्यमा परिचय बनाउनु भएको छ। यसको लागि हार्दिक बधाई र एकदमै हृदयदेखि नै बधाई म किन भन्छु भने समालोचना विधा सजिलो छैन। सबैले सबैभन्दा पहिला धेरै जस्तो साहित्यकारहरूको साहित्यिक लेखनको इतिहास हेर्दाखेरि धेरैले कविताबाट, कथाबाट, मुक्तकबाट, गजलबाट साहित्यिक यात्रा सुरु गर्ने र त्यसकै कृतिबाट चाहिँ साहित्यिक यात्रा प्रारम्भ भएको देखिन्छ। तर म्यामको चाहिँ पहिल्यै कृति चाहिँ समालोचनाको छ र हामी नेपाली साहित्यका पाठकहरू, साहित्यकारहरू यस अर्थमा पनि खुसी हुनुपर्छ कि समालोचक आउनु भनेको, एउटा कवि आउनु भनेको कविको लागि मात्रै हो, हैन? तर एउटा समालोचक साहित्यिक क्षेत्रमा आउनु भनेको सबैको लागि हो। एउटा समालोचकले आफ्नो मात्रै कृतिको बारेमा लेख्दैन, आफ्नो बारेमा मात्रै लेख्दैन, उसले सबै स्रष्टाहरूलाई खोज्छ, सबै सृजनाहरूलाई खोज्छ, साहित्यको इतिहासलाई खोज्छ। त्यसैले पनि यो साहित्यिक पाठकहरूको लागि एउटा सुखद पक्ष हो भन्ने मलाई लाग्छ। म्यामलाई यो समालोचना यात्राको लागि हार्दिक बधाई र शुभकामना। र आज यो कृति जुन आज हामी परिचर्चा गर्दैछौँ, यो कृतिलाई बजारमा ल्याउने प्रकाशकलाई पनि हार्दिक बधाई र यो अवसर प्रदान गर्ने सुनकोशी वाङ्मय प्रतिष्ठानलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। एकदमै छोटो समयमा राम्रा राम्रा कार्यक्रमहरू गरिरहेको छ सुनकोशी साहित्य वाङ्मय प्रतिष्ठानले। आयोजकलाई पनि हार्दिक बधाई र म्यामलाई यो कृति लेखनको लागि जो जसले सहयोग गर्नुभयो, साथ दिनुभयो, पहिलो कृति नै समालोचना कृतिको रूपमा आउन सजिलो छैन र उहाँहरू सबैजनालाई म यतिखेर हार्दिक बधाई भन्न चाहन्छु। अनि खास गरी समकालीन नेपाली निबन्धमा पूर्वीय दर्शन भन्ने यो शीर्षकबाट नै यो किताब एकदमै विशेष किन देखिन्छ भन्दाखेरि नेपाली साहित्यमा निबन्धमाथि खासै समालोचनै लेखिँदैन। हाम्रो प्रमोद सर हुनुहुन्छ, सरले इतिहास पनि लेख्नु भएको छ र धेरै निबन्ध कृतिहरूको अध्ययन गर्नुभएको छ। यो साहित्यिक विधाहरूमा पनि निबन्धको चाहिँ विश्लेषण गर्नु, निबन्धको अध्ययन गर्नु एकदम जटिल कार्य हो र त्यो एक त समालोचना, त्यो माथि पनि निबन्ध र त्यो माथि पनि पूर्वीय दर्शन।
यहाँ पाश्चात्य दर्शन र पूर्वीय दर्शन दुई प्रकारको दर्शन हुन्छ। अहिले पाश्चात्य दर्शनको एउटा लहर छ विश्वविद्यालयमा। पाश्चात्य दर्शन अलि सजिलो पनि हुन्छ, भौतिकवादी हुन्छ, अलि मूर्त हुन्छ, तर पूर्वीय दर्शन चाहिँ अलि अमूर्त हुन्छ, अध्यात्म आत्मवादी हुन्छ। त्यसको चाहिँ त्यो अध्ययन गर्ने मनस्थिति नै एकदम सूक्ष्म खाले हुनुपर्छ र त्यस्तै खालको हुनुपर्छ। उहाँले समालोचना, त्यहाँमाथि पनि निबन्धमा र त्यो माथि पनि पूर्वीय दर्शनमा, यस्तो तिनटै विधा चाहिँ यस्तो गहन विषयलाई आँट गरेर जुन लेख्नुभयो, यो एकदमै सराहनीय कार्य छ। अब यो कृति आइसकेपछि अब म्यामलाई अलिकति चुनौती पनि छ। पहिल्यै कृति यति गहन, यति जिम्मेवारीपूर्वक लेखिसकेपछि अबका लेखनहरू अझै गहन हुँदै जानेछ भन्नेमा हाम्रो विश्वास पनि छ र उहाँलाई त्यो चुनौती पनि छ। खास गरी 2046 सालदेखि यता लेखिएका निबन्ध कृतिहरूमा पूर्वीय दर्शन के कस्तो छ भनेर चाहिँ उहाँले चिरफार गर्नुभएको छ र केही निबन्धकारहरूको निबन्ध कृतिभित्र भएका निबन्धलाई चाहिँ कसरी प्रयोग भएको छ त पूर्वीय दर्शन भन्ने कुराको चाहिँ यहाँ विश्लेषण गरिएको छ। खास गरी नेपाली निबन्धहरूमध्ये प्रतिनिधिमूलक निबन्धहरूलाई चाहिँ चयन गरेर पूर्वीय दर्शन के कसरी आएको छ र निबन्धमा पूर्वीय दर्शनको के कस्ता अभिलक्षणहरू चाहिँ प्रयोग भएको छ भन्ने कुरालाई यस कृतिमा तथ्य र प्रमाणसहित र तर्कसहित विश्लेषण गर्नुभएको छ। र यो कृतिमा जम्मा 5वटा परिच्छेद रहेका छन्। त्यो 5वटा परिच्छेदमा चाहिँ उहाँले पहिलो परिच्छेद पूर्वीय दर्शन र आजका नेपाली निबन्ध शीर्षक दिनुभएको छ। आजको भनेको चाहिँ वर्तमानको अथवा 2046 सालदेखि यताको भन्ने अर्थमा आएको छ। यो कृति पढ्दाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दाखेरि एउटा चाहिँ पूर्वीय दर्शन भनेको के हो, यो पूर्वीय दर्शन, यो दर्शन चाहिँ हाम्रो जिन्दगीमा, हाम्रो मस्तिष्कमा, हाम्रो संस्कारमा कसरी बसेको हुँदो रहेछ र हामीले लेख्दाखेरि पनि कसरी आएको हुँदो रहेछ भन्ने कुरो पनि जानिन्छ। अनि अर्को कुरो नेपाली निबन्धको चाहिँ स्तरहरू के छ त भन्ने कुरा पनि जानिन्छ। यसरी यो ज्ञान र जानकारीको हिसाबले यो कृति चाहिँ एकदम महत्त्वपूर्ण हो। तर उपन्यास पढ्दा, कथा पढ्दा अनि गजल पढ्दा जुन खालको रमाइलो हुन्छ नि, त्यो रमाइलो यसले नदिए पनि एकदम गहिरो ज्ञान र एउटा तृप्त हुन सक्ने विषय चाहिँ यसले प्रस्तुत गरेको छ। र यो पहिलो परिच्छेदमा म्यामले चाहिँ आधुनिक नेपाली निबन्धमा पूर्वीय दर्शनको पृष्ठभूमि लेख्नुभएको छ। हाम्रो निबन्धमा चाहिँ कहाँबाट सुरु भयो त, दर्शन कसरी आयो र त्यो दर्शन पहिला कसले लेख्यो, नेपाली निबन्धमा दर्शनको प्रयोग कसरी भयो भनेर पृष्ठभूमि लेख्नुभएको छ। किन पृष्ठभूमि लेख्नुभयो भन्दा उहाँको विषय त 46 सालदेखि यताको हो। 46 सालदेखि यताको निबन्धलाई मात्रै विश्लेषण गरे पनि उहाँले लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समदेखि नै यो पूर्वीय दर्शन चाहिँ प्रयोग भएको छ नेपाली साहित्यमा, नेपाली निबन्धमा भनेर देखाउन खोज्नु भएको छ। र अनि त्यो दर्शन पनि विविधतामय तरिकाले प्रयोग भएको छ, एउटै किसिमले आएको छैन भनेर त्यसको विविधताको चाहिँ विश्लेषण पनि गर्नुभएको छ। र खास गरी प्रजातन्त्रको पुनर्स्थापना पछिका निबन्धहरूमा चाहिँ यो दर्शनको व्याप्ति अलिक बढी देखिने भएकोले उहाँले त्यो 46 सालपछिको निबन्धहरूलाई चाहिँ चयन गर्नुभएको छ। यसरी पहिलो परिच्छेदमा चाहिँ एउटा परिचयात्मक कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसपछि दोस्रो परिच्छेदमा चाहिँ समकालीन नेपाली निबन्धमा जगत चिन्तन भन्नुभएको छ। खास गरी साहित्य भनेको नै जीवन र जगतप्रतिकै स्रष्टाको धारणा हो। त्यो कुनै पात्रको माध्यमबाट बोल्न लगाए पनि, आफै म बनेर बोले पनि आखिरी लेख्ने त स्रष्टाले आफ्नै धारणा, आफ्नै दृष्टिकोण, आफ्नै अनुभव लेख्ने हो। र त्यो अनुभव, दृष्टिकोण, धारणामा चाहिँ जगत सम्बन्धी चाहिँ के कस्तो दृष्टिकोण पाइन्छ भनेर जगतलाई मात्रै केन्द्र बनाएर दोस्रो परिच्छेद लेख्नु भएको छ। र यसरी लेख्दाखेरि यो जगतप्रति चाहिँ पूर्वीय दर्शनले के भन्छ त, के हो त जगत भनेको, अनि यो जगत सम्बन्धी मान्यताहरूमा चाहिँ यो षड दर्शनले के भन्छ, वेदान्त दर्शनले के भन्छ भनेर पहिला चाहिँ त्यो सबै कुराको सैद्धान्तिक परिचय दिइसकेपछि अनि बल्ल उहाँले निबन्धलाई छनौट गर्नुभएको छ। र त्यो निबन्धको विश्लेषण गर्ने क्रममा चाहिँ जगतको जगत सम्बन्धी जगतको मिथ्या तत्त्व भनेर पहिलो विश्लेषण गर्नुभएको छ। यो जगत नै मिथ्या हो भन्ने कुरालाई आजका निबन्धकारहरूले चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ भन्ने कुरा देखाइएको छ। त्यसपछि सृष्टि सम्बन्धी चिन्तन कसरी सुस्फूर्त रूपमा निबन्धहरूमा आएको छ भन्ने कुरा छ। अनि सृष्टिको स्वरूप, सृष्टिको कार्यकारण सम्बन्ध, पञ्चमहाभूत र पञ्चतन्त्र मात्रा जस्ता कोणहरूबाट, त्यसका त्यो पूर्वीय दर्शनका यी अभिलक्षणहरूबाट नेपाली निबन्धलाई चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ। त्यसै गरेर तेस्रो परिच्छेद छ समकालीन नेपाली निबन्धमा बन्धन र मोक्ष चिन्तन भनेर, बन्धन र मोक्ष यो दुईटा विषयलाई जसले प्रयोग गरेर अथवा जसको निबन्धमा यी दुईटा विषयको सन्दर्भ आएको छ ती निबन्धहरूलाई मात्रै चयन गरेर उहाँले विश्लेषण गर्नुभएको छ। र सुरुमा चाहिँ उपनिषद र षड्दर्शनको बन्धन र मोक्ष सम्बन्धी सैद्धान्तिक धारणा प्रस्तुत गर्नुभएको छ। यो किताब पढ्दाखेरि हामी दर्शनका ठेलीहरू पल्टाउनु पर्दैन, किनभने त्यो दर्शनका ठेलीहरूबाट, दर्शनका ती शास्त्रहरूबाट चाहिँ सार खिचेर ल्याएर म्यामले यहाँनिर त्यो सिद्धान्त राख्नुभएको छ र त्यो सिद्धान्तसँग कसरी मेल खायो त नेपाली यो पछिल्लो चरणका नेपाली निबन्धकारहरूको निबन्धमा त्यो विषयसँग कसरी मेल खान्छ अथवा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरालाई चाहिँ विश्लेषण गरेर तर्कसहित देखाउनु भएको छ। यसरी यो बन्धन र मोक्षलाई देखाउने क्रममा पनि उहाँले सांसारिकता अनि बन्धनबाट मुक्तिको चाहना, समकालीन निबन्धमा चाहिँ मोक्षको चिन्तन कसरी आएको छ, मोक्षका प्रकारहरू के के हुन्, माया मोह भनेको के हो, भौतिकताप्रतिको विकर्षण कस्तो हुन्छ, यी कुराहरूलाई चाहिँ विश्लेषणको आधार बनाउनु भएको छ। र जुन जुन निबन्धमा चाहिँ यी विषयहरू परेका छन् ती निबन्धहरूलाई चयन गरेर विश्लेषण गर्नुभएको छ। यसरी तेस्रो चाहिँ बन्धन र मोक्षमा केन्द्रित भएर लेखिसकेपछि उहाँको चौथो परिच्छेद छ। त्यसमा चाहिँ जीव, आत्मा, ब्रह्म र ईश्वर चिन्तन जस्ता चारवटा मूल विषयसँग सम्बन्धित निबन्धहरूको विश्लेषण गर्नुभएको छ। खास गरी उपनिषद र षड्दर्शनकामा चाहिँ आत्मा, ब्रह्म, ईश्वर सम्बन्धी के कस्ता चिन्तन छ, कसरी परिभाषित गरिएका छ यी तत्त्वहरूलाई र त्यो नेपाली साहित्यमा आइपुग्दा कसरी आएको छ, सिद्धान्तकै रूपमा आएको छ कि व्यवहारिक रूपमा आएको छ कि भनेर उहाँले खोजी गरेर ती विषयहरू प्रयोग भएका निबन्धहरूको चयन गर्नुभएको छ। अनि यो जीव, आत्मा, ब्रह्म र ईश्वर चिन्तनको विश्लेषण गर्ने क्रममा चाहिँ उहाँले ब्रह्म चिन्तन, ईश्वर चिन्तन, ईश्वरको स्वरूप चिन्तन, ईश्वरको निराकार स्वरूप अनि ईश्वरको अनुभूति, ईश्वरको सर्वव्यापकता अनि ब्रह्म सत्य जगत मिथ्या भन्ने एउटा त्यो छ, त्यो धारणा, त्यो अनि त्यसपछि ब्रह्म, माया, परमार्थिक सत्य जस्ता एकदम गहिरा विषयहरूलाई चाहिँ आधार बनाएर अनि नेपाली साहित्यको, नेपाली निबन्धको विश्लेषण गर्नुभएको छ। अब यहाँनिर यो सबै भइसकेपछि अन्तिममा सबैको निष्कर्ष प्रस्तुत गर्नुभएको छ। मोटामोटी रूपमा चाहिँ यही शीर्षक उपशीर्षकमा केन्द्रित भएर यो कृति तयार भएको छ। अब यहाँनिर मलाई सबभन्दा छोएको कुरा चाहिँ के हो भने हामी कुनै पनि कृतिहरू पढ्छौँ तर समालोचकको आँखाले चाहिँ सरल पढिसकेपछि छुट्याउन सक्छ, यो ईश्वर चिन्तन हो, यो ब्रह्म चिन्तन हो, यो बन्धनसँग सम्बन्धित हो। तर साधारण पाठकहरूले चाहिँ के हुन्छ भन्दा ए जीवन र जगत सम्बन्धी कुराहरू छ भनेर सरल पढिन्छ। या साधारण पाठक र समालोचकको पठनसँग चाहिँ यो भिन्नता छ। मैले यो कसरी अनुभव गर्छु भने हामीले यो शोध पत्र लेखाउनुपर्छ विद्यार्थीहरूलाई मास्टर्समा, डिग्रीमा, अनि विषय दिँदाखेरि वातावरण खोज न पर्यावरण खोज किताबभित्र भन्यो भने उनीहरूले त्यो पर्यावरण पढिरहेका हुन्छन् तर ठम्याउनै सकिरहेको हुँदैन क्या। म्याम यहाँ त हिमाल छ अनि बादल छ, कहाँ छ र पर्यावरण भन्छन्। अब त्यो पर्यावरण भनेको त्यही भित्रका कुराहरूलाई चाहिँ एकदम सूक्ष्म रूपमा हेरेर ल्याउनुपर्छ भन्ने कुरै थाहा हुँदैन। साधारण पाठक र समालोचकको पठनमा यो फरक छ। र सुधा म्यामले चाहिँ नेपाली निबन्ध मात्रै पढ्नु भएन, नेपाली निबन्धभित्र प्रयोग भएका विषयहरू र त्यो विषयमा पनि कुन चाहिँ पाश्चात्य दर्शन छ, कुनमा पूर्वीय दर्शन छ, पूर्वीय दर्शनमा पनि कुन कुन विषयहरू छ सूक्ष्म रूपमा भन्ने कुराहरू चाहिँ एकदमै त्यो सूक्ष्म अवलोकन गरेर अनि तथ्य प्रमाणहरू जुटाएर यसरी आएको छ भन्ने कुरा देखाउनु भएको छ। यो एकदम असाधारण काम हो। यसमा यति धैर्य, यति लगन, यति मेहनत चाहिन्छ कि कुनै पनि कुरा समालोचकले आफ्नो भ्रमले देखेर बोल्न पाउँदैन, किनभने उसले तथ्य, आधार र त्यो सिद्धान्तका कुराहरूसँग जुधाएर मात्रै बोल्न पाउँछ, लेख्न पाउँछ। त्यस कारणले पनि यो एउटा साधना हो यो कृति भन्ने मलाई लाग्छ। सरस्वती यो परिच्छेदगत कुराहरू चाहिँ यिनै हुन्। र यहाँ कस्तो हुन्छ भन्दाखेरि कतिपय अवस्थामा नेपाली निबन्धमा पूर्वीय दर्शन भनेर यत्रो किताब लेखिसक्दा पनि मेरो नाम चाहिँ छुटेछ, म पनि त निबन्धकार हुँ भन्ने लाग्छ कतिजनालाई। तर के हुन्छ भन्दा हाम्रो प्राज्ञिक लेखनको एउटा शक्ति पनि हो र सीमा पनि हो। विषयले निर्धारण गरेको भन्दा बाहेक जति धेरै निबन्ध लेखे पनि त्यो विषयसँग पर्दैन भने त्यो निबन्ध यहाँ अध्ययनको लागि आउँदै आउँदैन। त्यस्तै भएको छ। यहाँ चाहिँ निबन्धकारहरू धेरै हुनुहुन्छ नेपाली साहित्यमा, तर यस कृतिमा चाहिँ खास गरी कमल रिजाल, मोहन चापागाई, विनय कुमार शर्मा नेपाल, सीताराम प्रसाद दङ्गाल, रञ्जना निरौला, महेश प्रसाई, कुलचन्द्र वाग्ले, गोविन्दराज भट्टराई, राजेन्द्र सुवेदी, श्रीबाबु कार्की, कृष्ण धारावासी, पुण्य कार्की, शिव गौतम, मोमिला, सीता भट्टराई, तेजेश्वर बाबु गौङ, देवराज खनेल, श्रीओम श्रेष्ठ रोदन, रामप्रसाद पन्त, स्वरूभक्त, बाबुराम घिमिरे, सङ्गीत आयाम, कुमारी लामा, सृजन लम्साल, बलराम अधिकारी, लक्ष्मण भण्डारी, रमण घिमिरे, ठाकुर शर्मा, लक्ष्मण प्रसाद गौतम, मोहन बहादुर कायस्थ, विश्वदीप अधिकारी, भास्कर भण्डारी, अभि सुवेदी, ज्ञानु पाण्डे, गान्धीराज काफ्ले, भीष्म उप्रेती, लक्ष्मी उप्रेती, दिननाथ शर्मा, रजनी ढकाल, मुकुन्दराज शर्मा लगायतका निबन्धकारहरूको मात्रै यहाँ निबन्धको चाहिँ खास विश्लेषण गरिएको छ। यो किन सीमितता आयो भन्दाखेरि उहाँहरूको निबन्धमा चाहिँ पूर्वीय दर्शन एकदमै स्वतः रूपमा आयो र त्यसमा चाहिँ पूर्वीय दर्शनको प्रतिबिम्ब त्यो निबन्धहरूमा देखिएको कारणले चयनित निबन्धका रूपमा यी आएर अरू निबन्धहरूमा अरू नै विषय भएको कारणले गर्दाखेरि आउँदैन। त्यसैले यहाँ यति निबन्धकारहरूको निबन्धको चाहिँ विशेष रूपमा चर्चा गरिएको देखिन्छ। र यस निबन्ध कृतिहरूलाई पढिरहँदाखेरि पाठकले के पनि आउँछ भने कुनै पनि निबन्धकारले म पूर्वीय दर्शनको प्रयोग गरेर निबन्ध लेख्छु भनेर चाहिँ लेख्दैन। म यो सरदर्शनको यो सिद्धान्तलाई प्रयोग गरेर म निबन्ध लेख्छु भनेर कुनै पनि निबन्धकारले निबन्ध लेखेको हुँदो रहेनछ। यो विश्लेषण हेर्दाखेरि हामी के पत्ता लगाउँछौँ भने निबन्धकार कुन संस्कार, कुन संस्कृति, कुन भूगोल, कुन माटो, कुन आचरणमा बाँचेको छ, उसको जीवनमा त्यो जीवन दर्शन, यो दर्शनहरू चाहिँ थाहै नपाइकन चाहिँ एउटा जीवनशैलीको रूपमा, एउटा उसको जीवन दृष्टिका रूपमा हुँदो रहेछ। र उसले जब जीवन दर्शनलाई अथवा जीवन जगतलाई लेख्ने बेला हुन्छ अथवा समाजलाई चाहिँ निरीक्षण गरेर जब निबन्धकारले लेख्न बस्छ अनि उसको यो दर्शनहरू स्वतःस्फूर्त रूपमा निबन्धमा व्यक्त भएका हुँदो रहेछन् र उसलाई पनि थाहा हुँदैन कि म दर्शन लेखिरहेको छु भन्ने कुरा। तर त्यो चाहिँ उसको संस्कार, उसको सोच, उसको चिन्तनसँग चाहिँ सम्बन्धित हुँदो रहेछ भन्ने कुरो मैले यो कृति पढ्दै गर्दा कसरी थाहा पाएँ भने यहाँ मुस्लिमले निबन्ध लेख्थ्यो भने पूर्वीय दर्शन नै आउँथ्यो होला त, होइन? एउटा किराँत धर्म संस्कृति मान्ने चाहिँ राइटर अथवा निबन्धकारले चाहिँ निबन्ध लेख्दाखेरि त उसकै संस्कृति, उसकै दर्शन लेख्छ हो नि त। यसरी कुनै पनि संस्थाको एकदमै भित्र सूक्ष्म रूपमा रहेको जीवन दृष्टिकोण नै यसरी दर्शन बनेर चाहिँ निबन्धमा आउँदो रहेछ र समालोचकले चाहिँ त्यो पोइन्ट, त्यो बिन्दुलाई टक्क समातेर यसरी विश्लेषण गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो कृतिहरू पढ्दाखेरि, यो कृति पढ्दाखेरि थाहा हुन्छ। यसरी निबन्धमा प्रयोग भएका दार्शनिक सन्दर्भहरूलाई टपक्क टिपेर उहाँले यो कृति तयार गर्नुभएको छ। आज परिचर्चा हो। कृतिमा एकदमै धेरै राम्रा पक्षहरू छन्, होइन? अरू राम्रा पक्षहरू चाहिँ अब प्रमोद सरले भन्नुहुन्छ, सबै कुरा मैले भन्दिनँ, हामी भन्छौँ। र मलाई अलिकति अब यस्तो गर्न पाएको भए हुन्थ्यो। म्यामको यो पहिलो समालोचना कृति हो, होइन? पहिलो समालोचना कृति भएको हुनाले त्यस्तो धेरै माझिएको पनि हुँदैन। अनि केही कुराहरू चाहिँ यस्तो भएको भए हुन्थ्यो भनेर चाहिँ भनिएको छ। जस्तै पृष्ठ 21मा 2046 यताका निबन्ध कृतिहरू भनेर चाहिँ यस्तो गरिएको छ। निबन्ध सङ्ग्रहलाई भन्न खोज्नु भएको हो कि निबन्धको शीर्षक लेख्न खोज्नु भएको हो थाहा भएको छैन। जस्तै 2046 साल यताका निबन्धहरू यति यति प्रकाशित छन्, यसमा पूर्वीय दर्शन पाइन्छ भनेर भनिएको छ। अनि त्यसपछि गएर कसैको चाहिँ सङ्ग्रहको नाम दिएको छ, कसैको एउटा मात्रै निबन्धको नाम दिएको छ। अब त्यो सङ्ग्रहको हो भन्नु भनेदेखि लक्ष्मण सरको चारवटा सङ्ग्रह त छैन, चारवटा निबन्धको नाम दिएको छ 2072 72 भनेर, जस्तै उदाहरणको लागि हो। यो चाहिँ अलिक छुट्याउनु पर्छ होला। जस्तै फलानुको यो निबन्ध सङ्ग्रहभित्र रहेका यतिवटा निबन्ध मध्ये यो निबन्धमा चाहिँ पूर्वीय दर्शन पाइन्छ, सबै निबन्धमा पूर्वीय दर्शन पाइँदैन भनेर भनियो भने चाहिँ प्रश्न हुन्छ होला होइन। नत्र भने चाहिँ फेरि त्यो एउटा निबन्धमा चाहिँ पूर्वीय दर्शन आएको हो कि पुरै किताबभरिको निबन्धमा पूर्वीय दर्शन आएको हो भन्ने कुराहरू चाहिँ अलिकति अस्पष्ट लागेर मैले यो कुरा भनेको। जस्तै यहाँनिर के छ भने पृष्ठ 21मा जस्तै तिनका कृतिहरूमा अभि सुवेदीको कार्पेट टाँगिएको आकाश 2056, नारायण चालिसेको समय गुरु द्रोणाचार्य 2062 भन्दै आइसकेपछि, यसरी कृतिको नाम भन्दै आइसकेपछि तल आइसकेपछि चाहिँ फुटकर रचनाहरूलाई पनि कृति भनेर, जस्तै लक्ष्मण प्रसाद गौतमको आत्मा स्फटिक र दर्शनका बिम्बहरू 2072, ईश्वर बिम्ब 2073, एउटा नदी छ म आफैभित्र 2078। यसो भनिसकेपछि चाहिँ के भयो भन्दाखेरि कुन चाहिँ एउटा निबन्ध हो, कुन चाहिँ निबन्ध कृति हो भन्ने कुरा कन्फ्युज भएको छ। यो अर्को संस्करणमा चाहिँ यसरी सच्याउन सकिन्छ भन्ने मलाई लाग्यो। त्यस्तै गरेर अनि यो चाहिँ के भनिएको छ भन्दाखेरि 2046 सालदेखि यताका निबन्ध कृतिहरूमा चाहिँ जुन जुन निबन्ध कृतिहरूमा पूर्वीय दर्शनको प्रयोग भएको छ तिनको चाहिँ विश्लेषण यसमा गरिएको छ भन्दा भन्दै पनि फेरि यो पाँचौँ परिच्छेदको निष्कर्षमा आइसकेपछि पहिलो वाक्य नै के भनिएको छ भन्दाखेरि समकालीन नेपाली निबन्धमा जगत चिन्तनमा 2062-63 देखि हालसम्म प्रकाशित भनिएको छ। यसरी 63 भन्दा उता 46सम्मको कुरा चाहिँ यहाँ छुट्यो, अनि यसरी किन छुटाइयो जस्तो लाग्छ। यस्ता केही कुराहरू चाहिँ पाण्डुलिपि हुँदै हेर्न पाएको भएदेखि अलिकति सच्याउन मिल्थ्यो। केही यस्ता कुराहरू छन्, मैले यहाँ उदाहरणको रूपमा भनेको हो। यस्तो कुराहरूलाई अझ सच्याउने हो भने यो कृति चाहिँ एकदमै धेरै, खास गरी अहिले पछिल्लो समयमा दर्शन शास्त्रका किताबहरू पढ्न मान्छेहरूलाई त्यति फुर्सद पनि हुँदैन, रुचि पनि हुँदैन। यस्तै कृतिहरूका माध्यमबाट ती कुराहरूको ज्ञान पाउन सक्ने भएको हुनाले यो कृति एकदम महत्त्वपूर्ण छ र केही यसमा भएका कमी कमजोरीहरूले गर्दाखेरि चाहिँ केही वाक्यहरू एकदम लामा छन्, केही वाक्यहरू अलिक अस्पष्ट छन्। ती कुराहरूलाई परिमार्जन गर्न सकियो भने यो कृति अझै चाहिँ पठनीय उपयुक्त हुन्छ। खास गरी दर्शन विषयमा जसको रुचि छ, दर्शन भनेको के हो, पूर्वीय दर्शनले कस्तो कस्तो कुराहरू लिएर आउँछ, कसरी हामी हाम्रो जीवनमा पूर्वीय दर्शन बाँचिरहेका हुन्छौँ भन्ने कुराहरूलाई अध्ययन गर्न, मनन गर्न त्यो प्रति रुचि भएका पाठकहरूको लागि चाहिँ यो कृति एकदमै उपयुक्त छ, एकदम पठनीय छ। यस्तो कृतिको लागि म्यामलाई फेरि पनि म हार्दिक बधाई भन्छु र अरू बाँकी कुराहरू चाहिँ प्रमोद सरले भन्नुहुन्छ र मलाई यति कुराहरू राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु र आज सुधा म्यामलाई माया गरेर आइदिनु हुने हजुरहरू सबैलाई फेरि एकपल्ट आभारसहित नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा कृतिकार शर्माले लेख्दाको अनुभवको चर्चा गर्दै कृतिमाथि प्राज्ञिक बहस र गहिरो समीक्षा भएको उल्लेख गरेका छन्। शर्माले आफ्ना गुरुहरूको प्रेरणाले यो कृति आएको उल्लेख गर्दै आफूले पूर्वीय दर्शनको अध्ययन गर्दाको अवस्थाबारे बोलिन्।
कोशी वाङ्मय प्रतिष्ठानबाट आयोजित यस कार्यक्रमका सभाध्यक्ष छविरमण सिलवालज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर आदरणीय गुरु लक्ष्मणप्रसाद गौतमज्यू, विशेष अतिथि वरिष्ठ निबन्धकार श्रीओम श्रेष्ठ रोदनज्यू र वक्ताद्वय विशिष्ट बौद्धिक व्यक्तित्वहरू प्रमोद प्रधान सर र ज्ञानु अधिकारी म्याम लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक नमन छ र हार्दिक आभारी पनि छु।
मैले यो कृति लेख्दै गर्ने क्रममा चाहिँ मलाई धेरै, म आज यसरी यहाँ बोल्ने अवसरको लागि सर्वप्रथम मलाई श्रीओम सरले नै मञ्च प्रदान गर्नुभएको थियो। यदि उहाँले नदिनु भएको भए म आज यसरी अगाडि बसेर बोल्न पनि सक्दिनँ थिएँ, बोल्ने अवसर पनि पाउँदिनँ थिएँ। यसको लागि सरप्रति सदैव ऋणी छु, हार्दिक आभारी पनि छु। सरलाई मैले अध्ययन गर्दैछु है सर भनेर भनेको सरले हुन्छ म अर्को दिनहरूलाई किताब उपलब्ध गराउँछु, सहस्र रूपमा मलाई सरले धेरै सहयोग गर्नुभएको थियो। त्यसको लागि पनि श्रीओम सरप्रति म धेरै नै आभारी छु। मैले यो अध्ययन गर्ने क्रममा ज्ञानु म्यामले पनि मलाई यस्तै गरेर मञ्च दिएर मलाई बोल्ने अवसर दिनुभएको थियो। ज्ञानु म्यामप्रति पनि म आज हार्दिक आभार व्यक्त गर्दछु। उहाँले आफ्नो निबन्ध लेखेर मलाई त्यो निबन्ध बोल्न मात्र होइन, उहाँले आफ्नो त्यो सङ्ग्रह दिएर मलाई अध्ययनको क्रममा चाहिँ त्यो मेरो क्षेत्रलाई फराकिलो बनाउनु पनि मद्दत गर्नुभएको थियो। त्यसको लागि पनि ज्ञानु म्यामलाई फेरि पनि बधाई धन्यवाद दिन्छु। र प्रमोद सर जो चाहिँ इतिहास एउटा निबन्धको इतिहासकारै हो भन्दा पनि हुन्छ, उहाँले आएर यसरी चाहिँ मेरो किताबको बारेमा बोलिदिनु भएको यसमा हार्दिक आभार छ। यो किताबको जगको कुरा गर्ने हो भने म संस्कृत पृष्ठभूमिबाट आएको पनि होइन। सामान्य घरमा चाहिँ मेरो पिताजीले चाहिँ दर्शन पढ, दर्शन पढ, दर्शन पढेपछि चाहिँ तैँले केही गर्न ज्ञान चाहिँ पाइन्छ भनेर मलाई सधैँ प्रेरणा दिइरहनुहुन्थ्यो। आज चाहिँ उहाँको अलि स्वास्थ्यका कारण चाहिँ मेरो मातापितालाई चाहिँ उपस्थित गराउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र यो उहाँले दिएको ज्ञानले चाहिँ मैले दर्शन पढ्नुपर्ने रहेछ भन्ने मलाई चेतना चाहिँ आयो। जब कोभिड थियो उहाँले दर्शनको किताब दिनुहुन्थ्यो, अनि त्यो किताब चाहिँ मैले पढ्थेँ। अनि विश्वविद्यालय पढ्दै जाँदा चाहिँ म यस्तै गरी म एमफिल भर्ना हुन गएँ। गएपछि मेरो गुरु हुनुहुन्छ यहीँ, उहाँले चाहिँ मलाई इन्ट्रेस्ट त थियो दर्शन पढ्ने, त गुरुले पनि यस्तो भयो, हाम्रो अन्तर्क्रिया कार्यक्रम हुँदै थियो, म तिमीहरूलाई चाहिँ संस्कृतमा पढाउँदिनँ नेपालीमा पढाएर म राम्रोसँग बुझाउँछु भनेर चाहिँ उहाँले जुन ढाडस हौसला प्रेरणा दिनुभएको थियो, त्यो प्रेरणाले नै मलाई दर्शनतर्फ चाहिँ जान सजिलो भयो। न त मलाई संस्कृतको केही पनि आउँदैन थियो, म कसरी पढ्ने होला भन्ने मलाई लाग्थ्यो। गुरुले चाहिँ सहजै रूपमा त्यो हो कि होइन, मैले दर्शन पढ्दैछु कि छैन भन्ने तरिकाले यति सरल र सहज तरिकाले त्यसलाई क्लासमा चाहिँ मोटिभेसन गरे लगाउनु भयो कि त्यो चाहिँ मैले कसरी ग्रहण गरेँ नै थाहा छैन। यो मैले जति पनि किताबहरू लेखेको छु, यो दर्शनको कुरा जति पनि मलाई आइरहेको छ, गुरुले नै मलाई क्लासमा दिएको ज्ञानको आधारमा आएको हो। भरत सर पनि यही हुनुहुन्छ, मैले भरत सरलाई पनि मैले भने म सङ्कथनमा गर्ने इन्ट्रेस्ट त हो सर, मलाई गाह्रो लाग्छ सङ्कथन त म पार लाउन सक्दिनँ कि क्या हो भनेर सरलाई पनि भने हाँस्नुभयो, गुरु पनि यही हुनुहुन्छ। त्यसो अनि यो कृतिको चाहिँ जग चाहिँ आदरणीय गुरु लक्ष्मीप्रसाद गौतम हुनुहुन्छ। मैले त्यसलाई चाहिँ इँटा मात्र लगाउने काम गरेकी हुँ। अनि यसको चाहिँ अब छान हाल्ने काम, मर्मत गर्ने काम चाहिँ शब्दार्थ पब्लिकेसन सुनकोशी वाङ्मय प्रतिष्ठान यहाँ आदरणीय वरिष्ठ निबन्धकार हुनुहुन्छ श्रीओम सरले नै यहाँ गरिदिइराख्नु भएको छ। यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। दर्शन जीवन जगतसँग सम्बन्धित विषय छ, यो व्यवहारिक कुरा रहेछ। सिद्धान्त भन्दा पनि हामीले कसरी यसलाई गर्न सक्छ, हामी प्रत्येक कृतिमा चाहिँ यो दर्शन पाइँदो रहेछ। जीवन जगत नै दर्शन रहेछ, वेद नै आधार रहेछ, यो ओममा नै सम्पूर्ण सृष्टि अडेको रहेछ भन्ने कुरा चाहिँ मैले अध्ययन गर्ने क्रममा चाहिँ जान्ने पाएँ। र यसमा चाहिँ धेरै कुराहरू छ, सूक्ष्म छ, अनेकौँ हाँगा छ दर्शनका। त्यसमा पनि मैले केमा गर्ने मेरा सीमाहरू थिए। अहिले सरहरूले म्यामले जुन प्रश्नहरू गरिरहनु भएको छ त्यो मेरो सीमा थियो। मैले सबै निबन्धहरूमा चाहिँ मैले अध्ययन गर्न सक्ने मेरो स्थिति थिएन। दर्शनपरक निबन्धहरूमा त मैले छान्नुपर्ने थियो। दर्शनका सङ्ग्रहहरू भएका निबन्धकारहरू कमै हुनुहुन्थ्यो, त्यो पनि आत्मपरक निबन्ध लेख्ने। मेरो निबन्ध पनि आत्मपरक निबन्धहरू मैले छनौट गरेकी थिएँ। आत्मपरक निबन्धमा पनि सङ्ग्रह कम छ, कतिको मेरो ध्यान दृष्टि पुग्न सक्यो, कतिजना मेरो निबन्धकार यस्तो हुनुहुन्छ भने मैले ध्यान पुर्याउन सकिनँ, कतिलाई सम्पर्क गर्दा मैले धेरै कन्ट्याक्ट गर्दा मैले पुस्तक पाउन सकिनँ होइन। मलाई उहाँले हुन्छ हुन्छ भन्नुभयो, मैले नाम चाहिँ तोकिनँ, तर मैले 9-10 पटक फोन गर्दा पनि उहाँले मलाई एक पटक पनि मलाई किताब दिन चाहनु भएन। सम्भवतः ए कमजोर चाहिँ यसले गर्न सक्दिनँ भन्ने पनि लाग्यो होला, विश्लेषण सही हुन सक्दैन भन्ने पनि लाग्यो होला। त्यसलाई पनि मैले नेगेटिभ लिएकी छैन होइन, ठिक छ, त्यो पनि मलाई एउटा शिक्षा हो। जस्तो मैले श्रीओम सरले मलाई पुस्तक दिन, ज्ञान म्यामले, श्रीबाबु कार्कीले, ठाकुर शर्मा भण्डारी सरले, रामप्रसाद पन्त सरले लगायत मलाई दुई चारजना विशिष्ट व्यक्तित्वहरूले मलाई पुस्तक पनि दिएर अध्ययनलाई चाहिँ सहज बनाइदिनु भएको हो। त्यसको लागि पनि उहाँहरू यहाँ नभए पनि मैले उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र यो ईश्वरमा मैले आस्तिक दर्शनलाई चाहिँ यसमा मैले अझ होइन त्यसलाई प्रयोग गरेको छु। आस्तिक दर्शनमा पनि जीवन जगतमा चाहिँ जगत चिन्तन कसरी आइरहेको छ निबन्धमा, हामीले कसरी व्यक्त गरिरहेका छौँ त निबन्धकारहरूले, त्यो कुरालाई चाहिँ मैले हेरेको छु। अनि यो जगत कसरी बन्दो रहेछ, कसरी सञ्चालन हुँदो रहेछ, यसको स्वरूप कस्तो रहेछ, कुन कुन तत्त्वहरूले बनेको रहेछ, अनि किनकि यो हाम्रो शरीर, यो विश्व ब्रह्माण्ड नै विभिन्न पदार्थहरूले बनेको छ भन्ने कुरा मैले त्यो पढ्दाखेरि आफूलाई चाहिँ बोध भयो। र हामी आफै नै आफूलाई चिन्न नसकेर हामी बन्धनमा परिरहेका छौँ। साङ्ख्य दर्शनले पनि त्यो कुराहरू चाहिँ तीन प्रकारको त्रिविध तापलाई चाहिँ त्यहाँ बन्धन भनेर त्यहाँ भनेको छ। त्यही कुराहरू निबन्धमा पनि राम्रोसँग चाहिँ निबन्धकारहरूले चाहिँ त्यहाँ प्रयोग गर्नुभएको छ। अनि त्यस्तै गरेर यो ब्रह्म के हो, ईश्वर के हो, आत्मा के हो, यो हामीले आफूले आफूलाई जबसम्म बुझ्दैनौँ त बन्धनै हो। जब हामी आत्माको पहिचान गर्छौँ, आत्म साक्षात्कार गर्छौँ, व्यवहारिक कुरा हो यो चित्तवृत्ति निरोधद्वारा जुन गर्छौँ त्यो नै हामी ब्रह्म साक्षात्कार गर्न सक्दो रहेछौँ, आत्म साक्षात्कार गर्न सक्दो रहेछौँ होइन। त्यो जब ब्रह्ममा मायाको प्रभाव छ त्यो ईश्वर रहेछ भन्ने कुराहरू पनि मैले त्यो पढ्ने क्रममा चाहिँ थाहा पाएँ। र निबन्धकारले जानेर प्रयोग गर्नुभयो या नजानेर प्रयोग गर्नुभयो, जानेरै भन्नुपर्छ होइन। निबन्धमा प्रयोग गरिसकेपछि त्यो निबन्धमा चाहिँ यति राम्रोसँग गहन रूपमा चाहिँ त्यहाँ आएको छ नि, त्यो यसरी आएर मलाई पहिला निबन्ध खासै रुचि लाग्दैन थियो, तर मलाई अहिले निबन्ध भनेपछि एकदम मनपर्छ फेरि, किन मलाई दर्शन भएको साहित्य छैन भने सफल हुन्छ जस्तो पनि लाग्दैन। म जहाँ पनि देख्छु दर्शन देख्छु। गुरुले मलाई कहिले काहीँ भन्नुहुन्छ, तैँले जहाँ नि ब्रह्म देखिस् है, यो ब्रह्म चाहिँ जहाँ पनि हुँदैन भन्नुहुन्छ। पढ्ने बेला मैले हरेक ठाउँमा त्यस्तै देख्थेँ होला सायद, त्यही भएर मेरो कमजोरीलाई चाहिँ सचेत गराउनलाई गुरुले मलाई सत्मार्ग दिनुभएको। गुरुले दिएको सत्मार्गले नै म आज यहाँसम्म छु। त्यसैले गुरुलाई चाहिँ मैले जति नै धन्यवाद दिए पनि हुँदैन यो कृति निकालेकोमा, किन मलाई गाइडेन्स नै मेरो आदरणीय गुरुले गर्नुभयो। किनकि यो मेरो दर्शनाचार्यको मैले यो शोधपत्रलाई व्यापक परिमार्जन गरेर किताबको रूपमा मैले निकालेकी हुँ। त्यसैले यसको सम्पूर्ण श्रेय नै मेरो गुरुलाई जान्छ। मैले यसमा भन्नुपर्ने केही पनि छैन, सम्पूर्ण कुराहरू वक्ताहरूले भनिसक्नु भएको छ र यसका कमी कमजोरी मैले मेरै कमी कमजोरी स्वीकार गर्छु, किनकि मेरो पहिलो पुस्तक हो। मैले हेर्दा हेर्दै पनि पढ्दा पढ्दै पनि त्यहाँ कमी कमजोरी अवश्य छन्। त्यसैले ती कमी कमजोरी मैले मेरै ठानेर स्वीकार गरेको छु र राम्रा पछि चाहिँ पाठकले नै स्वीकार गर्नुहुन्छ भन्ने मैले ठानेको छु। त्यसै यसरी आएर चाहिँ मलाई यहाँ आएर चाहिँ मेरो हौसला दिनुभयो, मलाई उत्प्रेरणा दिनुभयो, मलाई अझ अगाडि बढ्ने चाहिँ यसले चाहिँ अझ हौसला दिएको छ, प्रेरणा दिएको छ। त्यसै यहाँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु र कार्यक्रम राम्रोसँग सञ्चालन गर्नुभएको तारा म्यामलाई पनि हार्दिक धन्यवाद।
निबन्धकार श्री ओम श्रेष्ठ रोदनले शर्माले प्रारम्भमै गाह्रो काममा हात हालेको भन्दै निबन्धमा पूर्वीय दर्शनलाई केलाउनु आफैमा उपलब्धिमूलक कार्य भएको बताएका छन्।
धन्यवाद ताराजी। कार्यक्रमका सभापतिज्यू, निबन्ध समालोचनाकार सुधा शर्माज्यू, मञ्चमा आसीन र उपस्थित सबैजनालाई मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला म सुधा शर्माजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बधाई सामान्यतया औपचारिक नै हुन्छ, धेरै ठाउँमा धेरै सन्दर्भमा धेरैले दिने औपचारिक नै हुन्छ, तर अहिले मैले दिइरहेको बधाई चाहिँ औपचारिक नभई हार्दिक हो। किनभने यो गाह्रो काम किन हात हाल्नुभयो? सामान्यतया यसो सजिलो सजिलो विधाका रचनाहरू लेखेर किताब निकालेर अलि साहित्यमा चिनिएपछि अनि समालोचनाको लेखेको भए पनि हुन्थ्यो। अहिले त त्यो हाँडे ओखर, हाँडे ओखर भन्छ नि, दाँते ओखर छ, प्याट्ट फुटाले क्वाक्क खान मिल्ने, यति सजिलो कुराहरू साहित्यमा हुँदाहुँदै यति अप्ठ्यारो। त्यसै पनि निबन्ध, आत्मपरक निबन्ध नलेखिने, कम लेखिने अनि समालोचना अत्यन्त दुर्लभ भएको अवस्थामा अप्ठ्यारो लेखनको, कम लेख्ने लेखनको समालोचना निकाल्नु भनेको हाँडे ओखर फुटालेर यसो कुडु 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 गरेर अलिअलि चपा जस्तो हो। यति अप्ठ्यारो काम आँट गर्नुभयो, त्यसैले बधाई भनेको, एकदम हार्दिक बधाई भनेको। सजिलो काम जसले पनि गर्छ।
आफ्नो परिचय, आफ्नो व्यक्तित्व प्रमाणित गर्ने पुस्तक मात्रै नभइकन कुनै पनि कुराबाट सार्वजनिकरण गरेर आफ्नो व्यक्तित्व, आफ्नो कला, आफ्नो क्षमतालाई प्रमाणित गर्ने भनेको यसरी नै हो जस्तो लाग्छ। जसले आँट्छ उसैले जित्छ भन्नेको जस्तै यो गाह्रो काम गरेर उहाँले आफ्नो हैसियत, लेखन, जिम्मेवारी अथवा अध्ययनको हैसियतलाई देखाउनु भएको छ। त्यसमा पनि पूर्वीय दर्शन अघि भनियो भेग। अब पाश्चात्य दर्शनमा त के दर्शन छ र? गहिरो दर्शन भनेको त पूर्वीय नै हो, पाश्चात्यको पनि होला, तर पूर्वको जस्तो दर्शन त मलाई लाग्छ खासै छ जस्तो। पूर्वीय नभनिकन यो पूर्वीय दर्शन त मैले पनि कति बुझेको छु थाहा छैन। हरेक दर्शनभित्र पनि अर्को दर्शन हुँदो रहेछ। बाहिरबाट देखिने फुलको एउटा पत्र देखिन्छ एउटा, तर त्यो निकालेपछि अर्को, अर्को निकालेपछि अर्को भएको जस्तै पूर्वीय दर्शन त जसले जति खन्न सक्यो त्यति गहिरो किसिमले बुझ्ने कुरो हुँदो रहेछ। त्यसैले बुझेर कहिले पनि पूर्णता प्राप्त गर्न नसक्ने विषय र निबन्धमा दुईजना समालोचक, यो अघि पनि मैले भने, यो उहाँले आफ्नो आँट देखाउनु भएको हो। सामान्यतया पहिलो समालोचना कृति सङ्ग्रह निकाल्दाखेरि एउटा चुनौतीको विषय त हो नै सिर्जनाको तुलनामा, त्यसमा पनि फेरि समालोचनाको रौचिरा गर्न सक्ने ज्ञानु अधिकारी जस्तो अर्को समालोचकलाई बोल्न दिनु अर्को आँट हो भन्छु। र नेपाली निबन्धको समग्र इतिहास लेख्ने, मलाई लाग्छ नेपाली निबन्धको इतिहासदेखि वर्तमानसम्ममा यदि कुरा नचपाइकन तथ्यमा टेकेर बोल्न सक्ने एकैजना मात्र हुनुहुन्छ जस्तो लाग्छ, त्यो हो प्रमोद प्रधान। यस्तो निबन्धको हस्तीहरूलाई, निबन्धको बारेमा अध्ययन गरेकाहरूलाई बोल्न दिनु भनेको फेरि त्यो अर्को आँट हो। कमी कमजोरी हुनु अस्वाभाविक हुँदै होइन। यो पहिलो हो। पहिलोमा यति धेरै आँट गरेर उहाँले आफूलाई सार्वजनिक गर्नु यो नै ठुलो कुरो हो भन्छु। गल्ती त सुधारेपछि भइहाल्छ नि। जीवनभर अरूलाई दुःख दिनेहरू एकचोटि टेलिभिजनबाट क्षमा मागेपछि माफी पाउने हाम्रो समाज छ भने बिचरा पहिलो सङ्ग्रह निकालेको मान्छेलाई यो त दोस्रो संस्करणमा उहाँले सुधारिहाल्नुहुनेछ। निबन्धको काम जस्तो किसिमको जस्तो सुकै र जसले गरेको भए पनि मलाई लाग्छ निबन्धमा खुसी हुनेहरू, निबन्धमा रमाउनेहरू खुसी हुन्छन् नै। त्यसैले निबन्धको कृति अथवा निबन्धको समालोचना कृति निस्कनु यो विधाकै लागि अत्यन्त सुखद विषय पनि हो र उपलब्धि पनि हो भन्छु। त्यस हिसाबले पनि म सुधा शर्माजीलाई बधाई दिँदै यो केही शब्द राख्ने अवसरको लागि सुनकोशी वाङ्मय प्रतिष्ठानलाई हार्दिक धन्यवाद।
सुनकोशी बाङ्मे प्रतिष्ठानका अध्यक्ष छविरमन सिलवालको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा
भने हामी एउटै प्रेक्षालयमा छौँ, भूमिका मात्र फरक फरक हो। हाम्रो यो जस्तोसुकै परिस्थितिमा पनि हामीलाई साथ दिनको लागि कम्मर कसेर लाग्नुहुने हाम्रो आदरणीय श्रद्धेय सरहरू डाक्टर लक्ष्मणप्रसाद गौतम सर, प्रमोद दाजु, ज्ञानमोहन बहिनी, श्रीओम दाजु हाम्रो यतापट्टि हामीलाई साथ दिइरहनुहुन्छ, बेला बेलामा सधैँभरि हामीलाई झकझगाइरहनुहुन्छ। पवन दाजु अनि लिकाल दाई, शङ्कर भारती, यता हुन्छ भरत सर, यहाँ सबैजना हामीलाई एकदम साथ यो गर्नुपर्छ भनेर बेला बेलामा घचघचाइरहनु पर्ने हुन्छ र हामी प्रायः यस्तै बौद्धिक यस्तै अलिकति राम्रो कामहरू गरौँ, अलिकति केही साहित्यमा अलिकति योगदान दिउँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। तर यो समालोचना समीक्षात्मक यो काम गर्दाखेरि चाहिँ वास्तवमा यो लेख्न त सजिलो छ, लेखेपछि अरूको लेखनलाई आफूले आफ्ना दृष्टिकोण राखेर हेर्नलाई कहिल्यै पूर्ण हुँदैन र कहिलेकाहीँ गाली पनि खानुपर्छ। यो कुरामा फेरि अब यो महिला साहित्य महिला समालोचकको पनि अब हामी हेर्ने भने औँलामा गन्ती गर्न सकिन्छ कि धेरैजना हुनुहुन्न। यो नयाँ उहाँहरू आउनुभएको छ, उहाँले लेख्नुभएको छ, यो हामीलाई पनि यो गर्नु पऱ्यो भन्ने लाग्यो र यो कृतिको आज हामीले परिचर्चा गर्ने अवसर पायौँ। सुधाजीलाई पनि धेरै धेरै धन्यवाद। पछिल्लो अवस्थामा म देखिरहेको छु कि नेपाली साहित्यका कृतिहरू पढ्ने क्रम पनि छ। यसमा अहिले पछिल्लो अवस्थामा अनिता कोइरालाजी यहाँ हुनुहुन्छ, उहाँले धेरै किताबहरू अध्ययन गर्नुहुन्छ, उहाँले लेख्नु पनि हुन्छ र यो लेख्दाखेरि कतिपय कुराहरू उहाँले कहिलेकाहीँ त्यो व्यक्त पनि गर्नुभएको छ। वास्तवमा गाह्रो पनि छ, अर्काको किताब पढेर लेखिदिनु, त्यहाँ भएका चिजले कसरी गुण दोष ल्याउनु। अब गुण राम्रो राम्रो भयो त सबैले ठिकै हुन्छ, राम्रो नराम्रो लेखिदियो भनेदेखि कतिपय गाली खाएको अवस्था पनि हामीले भोगेका छौँ, यो कुरा सत्य हो। र यस्तो अवस्थामा पनि यस्ता किसिमलाई अलिकति व्यक्तिवादी नगरेर अलिकति दर्शनमा यस्ता कृतिहरू आउनु यो एउटा राम्रो लक्षण हो। नेपाली साहित्यमा एउटा नारी हस्ताक्षर र समालोचक पनि उहाँहरू भविष्यमा राम्रो समालोचकको रूपमा आउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र हाम्रो यो सुनकोशी वास्तवमा सुनकोशी वाङ्मय प्रतिष्ठानको उद्देश्य पनि यस्तै हो कि राम्रा कृतिहरू राम्रा उद्देश्यहरू अगाडि बढ्दै जाउन् र त्यसलाई निरन्तर जाओस्। यसै क्रममा हामीले धेरैजना धेरै कृतिहरू पहिला गरे, हामीले त्यो पहिला गरौँ भनेर गरेको होइन, पहिला पर्दो रहेछ। त्यस्ता व्यक्तिहरू ओझेल परिरहेको व्यक्तिहरूलाई पनि हामीले ल्याउँदाखेरि गरिरहेका छौँ। त्यो पहिलो पर्दो रहेछ, यो पनि पहिलो पर्यो। निबन्ध वास्तवमा पूर्वीय दर्शनमा निबन्धको यो एउटा कृति वास्तवमा उहाँले अघि नै भन्नुभयो, पहिले भनिसक्नु भएको छ, यो पहिलो नै हुन सक्ला। र यस्ता कृतिहरूलाई हामीले अझै पनि अरू कार्यक्रमहरू मार्फत अन्य अन्य खोजबिन गर्छौँ र हामीलाई यस्तो गर्नको लागि चाहिँ साथ चाहिँ जहिले पनि शिवम दाईले लक्ष्मण सरले दिइरहनुहुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। हामीलाई वास्तवमा उहाँहरू सल्लाह दिँदै जानुहुन्छ, हामी गर्दै जान्छौँ। नेपाली साहित्यमा अर्थ त के गर्न खोजेको र एउटा अक्षरको खेती हो। हाम्रो अब समय कटाएर पनि हाम्रा यो आफ्नो अर्थ आर्थिक रूपमा केही घटाएर पनि आर्थिक रूपमा लगानी गरेर भए पनि यो व्यक्तिगत रूपमा धेरै कामहरू गर्न सकेका छौँ। वास्तवमा राज्यले देख्न नसकेका कुराहरू राज्यले साहित्यकारलाई एउटा यो किन बिना उत्पादनको काम गर्छन् भनेर देख्न नसकेकोमा साहित्यिकमा अनि प्रत्येक व्यक्तिले संस्थागत रूपमा बनाएर यस्ता कृतिहरू यस्ता कामहरू गरिरहेको छ। हामी यसलाई चाहिँ राम्रो भन्छौँ, हामीले हामीलाई चाहिँ राम्रो भन्छौँ। मैले यो फलानु गरेँ भनेर म आफूले आफै आनन्द मानेर छौँ, त्यो कुरा चाहिँ हो पक्कै पनि। अब यो यसको लागि हामीलाई आज यो सहकार्य ई खबर नेटले हामीलाई बेला बेलामा यो भिडियो राखिदिने अनि त्यहाँ आएका हाम्रा समाचारहरूलाई छापिदिने र लेखकहरूका साहित्यहरूलाई स्थान दिने काम उहाँ गरिरहनु भएको छ। यो ई खबर नेटको पनि हाम्रो सहकार्यको लागि हाम्रा ई खबर नेटका हाम्रा प्रबन्ध निर्देशक हुनुहुन्छ बसन्त दाई, बसन्तराम नकर्मी, उहाँलाई पनि धन्यवाद। र भिडियो खिचिरहनु भएको छ सुस्मिता बहिनीले, उहाँलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामीलाई यो साथ सहयोग तपाईँको निरन्तर रहिरहनेछ र केही कुनै कमी कमजोरी भए गाली पनि गर्न सक्नुहुन्छ, मलाई गाली गरेर रिस उठ्दैन। वास्तवमा तपाईँका जति पनि कुराहरू हामी ग्रहण गर्न सक्छौँ भन्दै म।
कोषाध्यक्ष तारा केसीले सहजीकरण गरेका थिए।
सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजना गरिएको समकालीन नेपाली निबन्धमा पूर्वीय दर्शन कृतिको परिचर्चा कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म कार्यक्रम सञ्चालिका तारा केसीको तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। आजको यस गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्ष छवि रमन सिलवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साथै स्वागत मन्तव्य प्रतिष्ठानका उपाध्यक्ष रामसुन्दर देउजाले राखेका छन् भने।
धन्यवाद तारा बहिनी। आजको हाम्रो यस सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजित सुधा शर्माको समकालीन निबन्धमा पूर्वीय दर्शन कार्यक्रमको पुस्तक लोकार्पणको यस गरिमामय कार्यक्रमका अध्यक्ष एवं सुनकोशी वाङ्मय प्रतिष्ठानका पनि अध्यक्ष छविरमन दाई, त्यसैगरी प्रमुख अतिथि लक्ष्मण प्रसाद गौतमज्यू, त्यसैगरी अन्य वक्ताहरू प्रमोद प्रधानज्यू, श्रीओम श्रेष्ठ रोदनज्यू, ज्ञानु अधिकारीज्यू र कृतिकार सुधा शर्माज्यू लगायत यस अगाडि उपस्थित हुनुभएका गरिमामय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन अर्पण गर्न चाहन्छु। हामीले यस सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा विगतमा धेरै कार्यक्रमहरू भएको यहाँहरूलाई अवगत नै छ। लगभग एक वर्ष पनि यसले पुरा गर्न पाएको छैन। बिस्तारै अब हामीले कति माघ महिनामा दर्ता गरेको, माघ महिनामा एक वर्ष पुरा हुँदैछ। यसका बावजुद पनि धेरै कार्यक्रमहरू यसले आयोजना गरी विभिन्न साहित्यको क्षेत्रमा यसले आफ्नो छाप छोड्न सफल भएको छ। आज पनि यहाँहरू भर्खरै दसैँ सकिएको र तिहारको आगमन हुँदै गरेको यस स्वच्छ मौसममा यहाँहरूले आफ्नो समयलाई छुट्याएर यस कार्यक्रमको निम्तोलाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित जनाउनु भएकोमा हामी यस संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र साथै स्वागत पनि अर्पण गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।
कार्यक्रम ई खबर नेट मिडिया पार्टनर रहेका थिए।